दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पोखराका सुकुम्बासी उत्रिन थाले सडकमा। भारतबाट 80,000 मेट्रिक टन मल ल्याइँदै कृषि सामग्री कम्पनीलाई सरकारको स्वीकृत। कूटनीतिक सन्तुलन मिलाउन नेपालको आग्रह। व्यवसायी दीपक भट्टलाई अदालतमा उपस्थित गराउन आदेश। सुकुम्बासी बस्ती अवलोकनमा हर्क साम्पाङ। सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले लगाए दर्जनी चिन्ह, सम्हाल्नेछन् अब संगठनको कमान्ड। सहकारी ठगीमा संलग्न रासपाको उम्मेद्वार बन्न नपाउने शीतल निवास र बालुवाटार बीच शक्ति सङ्घर्ष। राष्ट्रपतिले फर्काएको अध्यादेश जस्ताको तस्तै सिफारिस। सीमा विवादमा नेपालको अडान स्पष्ट, कूटनीतिक समाधान खोजिन्छ, सरकारका प्रवक्ताको यस्तो भनाई। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले फेरि राष्ट्रपतिलाई पठायो। सरकारले अध्यादेश पुनर्विचार गरेर बहुबह पठायो। के हुँदैछ त? पूर्व बाँडफाँडमा हेर्न सकिन्छ, यस्तो छ नेपालको स्थिति। पूर्जा बाँड्ने नाममा अनेक धन्दा चले, अब डोजर चल्दैछ। अरू दल त्यागेको 90 दिन पुगेपछि मात्रै रासपाको उम्मेद्वारमा क्लबमा समावेश हुन पाउने रासपाको नियम। सरकारले फेरि भन्यो, लिपुलेख पास हुँदै कैलाश जाने मानसरोवर जाने बाटो पर्ने भूभाग नेपालकै हो। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको मानव अधिकार अवस्थाबारे अनुगमन गर्न माग। 28 अगुवाको अपिल। सरकारले हैकमी शासन अभ्यास तुरुन्त बन्द गर्नुपर्दछ। यस्ता छन् मन्त्री परिषदका चार निर्णय। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। व्यवसायी दीपक भट्टलाई अदालतमा उपस्थित गराउन आदेश। थुनामा राखिएका व्यवसायी दीपक भट्टलाई लिखित जवाबसहित सर्वोच्च अदालतमा उपस्थित गराउन आदेश भएको छ। सोमबार वैशाख 21 गते सोमबार सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सुनुवाई सकाएर काठमाडौँ जिल्ला अदालत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीका नाममा आदेश भएको हो। भट्टलाई सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ गरी सीआईबीको हिरासतमा राखिएको छ। भट्टको रिहाईको माग गर्दै उनकी पत्नी आयुष्मा नेपालले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणमा रिट निवेदन दिएकी हुन्। सर्वोच्चले बन्दी प्रत्यक्षीकरणमा रिट निवेदन दिएपछि उनी अब पक्राउको कारणसहित लिखित जवाफ पेश गर्नुपर्ने समेत आदेश आएको छ। इजलासबाट लिखित आउन बाँकी छ, त्यसपछि अरू प्रक्रिया अगाडि जानेछ। शङ्कात्मक कारोबार मार्फत अकुत सम्पत्ति आर्जनको आरोपमा व्यवसायी भट्ट गत चैत 19 गते काठमाडौँको नक्सालबाट पक्राउ परेको थियो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट थुना म्यादको अनुमति लिएर भट्टलाई सीआईबीले प्रहरी हिरासतमा राखेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। उनको राहदानी समेत कालो सूचीमा राखिएको छ। यस्ता छन् मन्त्री परिषद बैठकका चार निर्णयहरू। सरकारले पछिल्लो मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। उनले मुख्य निर्णयहरू भनेर चारवटा निर्णयमा जानकारी दिएका छन्। जस अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस भएको छ। त्यस्तै भारतसँग T2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसपछि अब सरकारले कसरी कदम अगाडि चाल्ने भन्ने विषयमा पनि केही जानकारी प्राप्त भएको छ। सरकारले अब कुन ठाउँमा कसरी एक्सन लिनुपर्छ त्यो सबै काम हुन सक्ने बताइएको छ। अब रासपाको उम्मेद्वार हुनलाई पार्टी छोडेको कमसेकम 90 दिन हुनुपर्ने समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा अन्य दलबाट प्रवेश गरी 90 दिन पुगे मात्रै उम्मेदवारी क्लबका लागि योग्य हुने विधि बनाइएको छ। केन्द्रीय सचिवालयबाट आइतबार पारित स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखामा अरू दल परित्याग गर्नेहरूको हकमा 3 महिना अवधि पुगेको मात्रै उम्मेद्वार क्लबमा दर्ता हुन सक्ने उल्लेख गरिएको छ। अन्य दलका परित्याग गरे पनि कुलिङ पिरियडमा 3 महिना तोकिएको छ। कुनै व्यक्तिले पहिलो पटक दलको सदस्य लिएका व्यक्तिको हकमा भने 45 दिनको अवधि तोकिएको छ। रासपाबाट स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन इच्छुक व्यक्तिले उम्मेद्वार क्लबमा दर्ता भई छनौट प्रक्रियामा भाग लिन सदस्यता लिएको 45 दिन पुग्नुपर्ने, विगतमा कुनै दलका आबद्धता नभएकाहरूका लागि सदस्यता लिएको 45 दिनपछि उम्मेद्वार छनौट प्रक्रिया सहभागी हुन पाउने व्यवस्था गरिएको छ। नयाँ सदस्यता लिने र अन्य दल परित्याग गरेर उम्मेद्वार हुन चाहनेका लागि कुलिङ पिरियडको व्यवस्था गरिए पनि ल्याट्रियल एन्ट्री हुनेको हकमा भने कुलिङ पिरियड राखिएको छैन। समाजका प्रतिष्ठान, विज्ञ, सार्वजनिक रूपमा स्वच्छ छवि भएका वा पार्टीलाई आवश्यक पर्ने विशेष क्षमता भएका व्यक्तिहरूलाई कुलिङ पिरियडको अवधि पुरा नभए पनि ल्याट्रिन इन्ट्री मार्फत उनीहरूलाई आवेदन दिन सक्ने बताइएको छ भने अब रासपाले जसरी पनि जित हासिल पार्नु पर्ने र स्थानीय सरकार पनि आफूले चलाउने जस्तो निर्णय गरेको छ। के यो अब सम्भव होला? सरकारले फेरि भन्यो, लिपुलेख पास हुँदै कैलाश मानसरोवर जाने बाटो पर्ने भूभाग हाम्रो हो। सरकारले लिपुलेख पास हुँदै कैलाश मानसरोवर जाने बाटो पर्ने भूमि नेपालकै हो भन्ने कुरामा प्रतिबद्धता रहेको जनाएको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। भारतले केही दिन अघि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेको थियो। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवरको यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुने गर्दछ। परराष्ट्र मन्त्रालयले हिजो मात्रै कूटनीतिक नोट पठाउँदै उक्त भूभाग कुनै गतिविधि नगर्न दुवै छिमेकी भारत र चीनलाई आग्रह गरेको थियो। यसैबीच भारतले पनि जवाब फर्काउँदै मानसरोवर जाने बाटो पुरानै विषय भएको दावी गरेको थियो। यसैबीच सरकारका प्रवक्ता पोखरेलले भने नेपाल सरकार पनि जुन सीमा विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्धता छ। बाँकी विषय दुई देशका सरकारहरू बीचको सहकार्यमा अघि बढ्ने उनले बताएका छन्। नेपाल सरकार प्रतिबद्धता छ। परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यकाबाट अगाडि जानुपर्ने बताएको छ। यस्तो निष्कर्ष निकालेको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। भारतीय विदेश मन्त्रालयद्वारा अप्रिल 30मा जारी विज्ञप्तिमा यस वर्ष यात्राका लागि कुल 20 समूह हुनेछन्। तीमध्ये 10 उत्तराखण्ड हुँदै लिपुलेख पासबाट, अन्य 10 समूह सिक्किम हुँदै नाथुला पासबाट यात्रा गर्नेछन्। प्रत्येक समूहमा 50 जना यात्रु रहने व्यवस्था गरेको छ। सुकुम्बासी बस्ती अवलोकन गर्दै हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ राई सुकुम्बासी बस्तीको अवस्थाबारे प्रत्यक्ष जानकारी लिन सोमबार काठमाडौँको थापाथली स्थित खाली गरिएको बस्ती पुगेर अवलोकन गरेका छन्। उनले विस्थापित परिवारहरूको अवस्था र भोगिरहेका समस्याको बारेमा जानकारी लिएका थिए। पोखराका सुकुम्बासी उत्रिए सडकमा। कास्कीको पोखरामा सोमबार वैशाख 21 गते सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। पृथ्वी चोक स्थित बस पार्कको जग्गा बसमा बसिरहेका सुकुम्बासीले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। यही वैशाख 3 गते पोखरा महानगरपालिकाले सूचना जारी गर्दै अतिक्रमण जग्गा र त्यहाँ निर्मित संरचना 35 दिनभित्र हटाउन अल्टिमेटम दिएको छ। यसको विरोधमा उनीहरू प्रदर्शन गरेका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी गर्दै प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मालाई ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसपछि नाराबाजी सहित उनीहरू नयाँ नयाँ बजार स्थित पोखरा महानगर कार्यालय पुगेका थिए। अब उनीहरू भन्छन्, यहाँ काठमाडौँमा जस्तो नसोच्नु, यहाँ हामीले दिँदैनौँ भनेपछि दिँदैनौँ, यहाँ हामीले डोजर चलाउन दिँदैनौँ, हाम्रो घाँस बाँस कपासको पहिला हुनुपर्छ व्यवस्था, त्यसपछि चल्नेछ डोजर भन्दै उनीहरूले यस्तो बताएका हुन्। पूर्जा बाँड्ने नाममा अनेक धन्दा चलिरहेको छ। कहिले धन्दा चल्यो त कहिले डोजर चल्यो, अहिले भने डोजर चलेको प्रश्न देखिएका छौँ। पहिला पुर्खौँदेखि आएका 35 वर्षदेखि आएका सबैले आफ्नो तरिकाले अब पूर्जा दिन्छौँ दिन्छौँ भन्दै भोट ब्याङ्क बनाएका सुकुम्बासीहरूलाई अहिले बालेन सरकारले भने सब तितर बितर पारिदिएका छन्। उनले सिधै पहिला डोजर अनि पछि मात्र व्यवस्थित पूर्जा दिने भन्दै यस्तो काम गरेका छन्। सुकुम्बासीहरू 90% सुकुम्बासीहरू खुसी भएका छन् भने 10% सुकुम्बासीहरू दुखी भएका छन्। जो सुकुम्बासीको नाममा हुकुमबासी थिए उनीहरू भने तनावमा देखिएका छन्। भारतबाट 80,000 मेट्रिक टन मल ल्याइँदै कृषि सामग्री कम्पनीलाई सरकारको स्वीकृत।
भारतबाट 80,000 मेट्रिक टन मल ल्याउन सरकारले कृषि सामग्री कम्पनी लिमिटेडलाई स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। G2G का माध्यमबाट उक्त परिणाममा अब मल ल्याइनेछ र सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। उक्त परिणाममा ल्याइने मल मध्ये 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP रहेको जानकारी आएको छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने मन्त्रिपरिषदको निर्णयमा आज यस्तो भएको छ। 28 अगुवाको अपिल, सरकारले हकमी शासन अभ्यास तुरुन्त रोक्नु पर्दछ। नागरिक अगुवाहरूले बालेन शाह नेतृत्वको सरकार सर्वसत्तावाद उन्मुख भएको बताएका छन्। 28 जना नागरिक अगुवाहरूले सोमबार 5 बुँदे अपिल जारी गर्दै सुकुम्बासी बस्तीमा नागरिकहरूलाई बन्दुकको बलमा लगेको, हथाट देखाएको र संसद छलेर अध्यादेश मार्फत शासन गर्ने प्रयास गरेको, सङ्घ सङ्गठनलाई प्रतिबन्ध लगाउने निर्णय जस्ता कदमले सरकार सर्वसत्तावाद उन्मुख भएको बताएका छन्। बालेन प्रधानमन्त्री रहेको झन्डै झन्डै 2/3 बहुमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारपछि कार्यले पुनः एकपटक नेपाली लोकतन्त्रको अभ्यासमा प्रश्न उठेको उनीहरूको ठहर छ। हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा सरकारले चालेको कदमले सुकुम्बासी बस्तीमा रहेका भूमिहीन तथा सहरी गरिबीप्रतिको वर्तमान सरकारले बेकेयर गरेको भन्दै यसमा आपत्ति जनाएको छ। उनीहरूले गलत प्रमाणीकरण र गाँसबासको उचित व्यवस्थापन नगरी सरकारले उठीबास लगाउँदा अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेका छन्। हजारौं नागरिकको बिचल्ली भएको छ। गर्भवती र सुत्केरी स्याहार र सुरक्षित वातावरण पाइरहेको छैनन्। शैक्षिक सत्रको सुरुवातमा बस्ती उजाडिँदा र परिस्थितिले विध्वंस पार्दा विद्यालयहरूमा पनि केटाकेटी जान पाएका छैनन्, तहसनहस भएको छ भन्ने कुरामा पनि सङ्घले आपत्ति जनाएको छ। सेना समेत परिचालन गरी सहरको किनारामा बसोबास गरिरहेका नागरिकलाई सरकारले हथाट बल प्रयोग गरी गैर संवैधानिक अमानवीय व्यवहार गरेको भन्दै एकदमै अपिल गरेका छन् र यस्तो व्यवहार नगर्न बालेन्द्र शाह सरकारलाई अनुरोध समेत गरेका छन्। सरकारको यस्तो कार्य रासपाले चुनावमा गरेको बाचा र सरकार बनाइसकेपछि आफैले गरेको 100 बुँदे प्रतिबद्धता विपरीत रहेको उनीहरूको बुझाइ छ। अपिलमा भनिएको छ, संवैधानिक धारा 37ले आवासको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै धारा 40ले भूमिहीन दलितले जमिन पाउने र आवासको व्यवस्थापन गरेको छ भने धारा 42ले आर्थिक विपन्न तथा लोप उन्मुख समुदायका नागरिकको आवासको अधिकार सुनिश्चित गरेको छ। मुक्त कमैया, कमहलिया, अरुवा, चरुवा, हरियाली भूमिहीन सुकुम्बासीका लागि घर घरेली तथा कृषि योग्य जमिन वा रोजगारी व्यवस्थापन गर्ने राज्यको नीतिका रूपमा अङ्घिर हुनुपर्ने हो, तर यहाँ सुकुम्बासीलाई उठाएर हुकुम चलाउन खोजेको भन्दै बालेन सरकारलाई 28 जना विभिन्न सङ्घ संस्थाहरूले जानकारी गराएका छन्। तिम्रो हुकुमी शासन बन्द गर, जनता कालो गरिब माथि र सुकुम्बासी माथि तिमीले गर्न खोजेको राज र हुकुम नचल्ने भन्दै आपत्ति जनाएका हुन्। बागमतीका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले मार्यो छापा। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। उनले अवैध सम्पत्ति लुकाएको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले सोमबार छापा मारेको छ। हेटौडाको सानो पोखरामा रहेको उनको बानिया निर्माण सेवा BNS यही र त्यही रहेको उनको घरमा छापा मारेर कागजपत्र लिएको हो। स्रोतका अनुसार काठमाडौँको नक्साल र सुनधारामा पनि विभागले छापा मारेको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानिया केही वर्ष अघिसम्म निर्माण व्यावसायिक कम्पनीमा आबद्ध थिए। अहिले पनि विभिन्न व्यावसायिक कम्पनीहरूमा उनको लगानी नै छ। भूमिहीनलाई सडकमा बस्न बाध्य बनाउने नीति स्वीकार्य छैन, हर्कप्रसाद साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गरेका छन्। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकहरूलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने बताएका छन्। उनले सुकुम्बासी पनि नेपाली नागरिक भएकाले उनीहरूको गाँस बास र कपासको अधिकार सुनिश्चित गर्नुपर्नेमा माग गरेका छन्। सुकुम्बासीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि।
नेपाली नागरिक हुनुहुन्छ। यो देश गरिबको पनि हो। उनले भने, गरिब नागरिकलाई सडकमा बस्न बाध्य बनाउनु हुँदैन। गरिबको लागि वासस्थानको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। राज्यले सबै वर्ग तहका नागरिकलाई समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिएका छन्। विज्ञान प्रविधि मन्त्रालय खारेज गर्न खोजिएको भन्दै महावीर पुनको आपत्ति आएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं सांसद महावीर पुनले वर्तमान सरकारले विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रलाई व्यवस्था गर्न खोजेको भन्दै कडा आपत्ति जनाएको छ। विज्ञान तथा प्रविधि मन्त्रालयको अस्तित्व नै नाटेत पार्न खोजेको भन्दै उनले आपत्ति जनाएका हुन्। नवप्रवर्तनलाई उद्योग मन्त्रालय अन्तर्गत मात्र खुम्च्याउन खोजिएको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेका पुनले सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गरेका छन्। सोमबार बिहान फेसबुकमा एउटा स्ट्याटस लेख्दै पुनले सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। यसो सामाजिक सञ्जालतिर हेर्दा त अहिलेको सरकारले विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन सम्बन्धी काम गर्ला जस्तो आँट छाँटकाँट देखिएको छैन। उनले लेखेका छन्, बरु नवप्रवर्तनलाई पनि उद्योग मन्त्रालयतिरै हाल्नु पो खोजे जस्तो बुझिएको छ। अनि विज्ञान प्रविधि मन्त्रालयको त बिउ नै निर्मूल पार्ला जस्तो बुझिएको छ। नवप्रवर्तन कुनै एउटा मन्त्रालय वा उद्योग क्षेत्रमा मात्र सीमित नहुने पुनको तर्क छ। नवप्रवर्तन उद्योगमा मात्र नभई राजनीति, प्रशासन, सुशासन, स्वास्थ्य, कृषि, शिक्षा, व्यापार, विज्ञान प्रविधि, जीवन विज्ञान, सङ्गीत र साहित्य लगायत सबै क्षेत्रमा हुने उनको स्मरण समेत गराएका छन्। विज्ञान र अनुसन्धानको क्षेत्रलाई प्राथमिकतामा नराखेको र मन्त्रालय नै गाभ्न खोजेको भन्दै उनले सरकारलाई चेतावनी समेत दिएका छन्। स्ट्याटसको अन्त्यमा उनले लेखेका छन्, मेरो टाउको फोड्नु नपरोस् है सरकारलाई साथीहरू, कुरा बुझ्नुहोला। पुनले लामो समयदेखि नेपालमा अनुसन्धान र नवप्रवर्तनका लागि कुल ग्राहक उत्पादन जीडीपीको कम्तीमा 1% बजेट छुट्याउनु पर्ने माग गर्दै आएका छन्। पछिल्लो समय सरकारले मन्त्रालयहरूको पुनर्संरचना गर्ने वा संख्या घटाउने बहसमा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अन्यत्रै गाभ्न लागि चर्चा चलिरहेको बेला अस्वीकार गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। आविष्कार केन्द्रका संस्थापक पुनले यो कडा प्रतिक्रिया बाहिर ल्याएका हुन्। सीमा विवादले भारतीय विदेश सचिवको नेपाल भ्रमण ओझेलमा परेको छ। नेपाल र भारत बीच सीमा विवादको विषय फेरि बहसमा आएसँगै भारतका विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्यलमा परेको छ। नेपाली भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मार्फत कैलाश मानसरोवर यात्रा सुरु गर्ने विषयमा भारत र चीनबीच सम्झौता भएको छ। भारतको विदेश मन्त्रालयले अप्रेल 30मा चीन सरकारसँग समन्वय जुनदेखि अगस्तसम्म कैलाश मानसरोवरको यात्रा सञ्चालन गरिने घोषणा गरेको थियो। सो सम्झौतालाई लिएर नेपालले दुई देशप्रति कूटनीतिक नोट मार्फत आपत्ति जनाएको प्रश्न पारेको छ। परराष्ट्र मन्त्रालयले आइतबार प्रेस नोट सार्वजनिक गर्दै सन् 1816को सगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग भएको सरकार अडिग रहेको प्रश्न पारेको छ। नेपाली भूभाग लिपुलेख हुँदै आयोजना हुने भनिएको यात्रामा सम्बन्धमा नेपालले आफ्नो स्पष्ट अडान भारत र चीन दुवै पक्षलाई पुनः अवगत गराइसकेको सरकारले प्रेस नोट मार्फत जानकारी गराएको छ। उक्त क्षेत्रमा सडक निर्माण, व्यापार र तीर्थटस्थ जस्ता कुनै पनि क्रियाकलाप नगर्न भारतलाई निरन्तर आग्रह गर्दै आएको पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस नोटपछि भारतीय विदेश मन्त्रालयले प्रेस नोट जारी गर्दै नेपालको दाबीलाई अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयले सार्वजनिक गरेको मन्तव्यमा लिपुलेख नाका सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रयोग हुँदै आएको र यो कुनै नयाँ विकास नभएको पनि बताएको छ। भारत यस्ता क्षेत्रीय दाबीहरू ऐतिहासिक तथ्य प्रमाण आधारित नभएको जानकारी गरेको छ। भारतले नेपालसँग त्रिपक्षीय सम्बन्ध अन्तर्गत रहेका सबै विषयमा रचनात्मक संवादका लागि तयार रहेको समेत जानकारी दिएको छ। दुई देशको सीमा विवादका कारण सचिव मिश्रीको नेपाल भ्रमण पनि अन्यलमा रहेको स्रोतले बताएको छ। यसअघि मिश्रीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट हुने नहुने भन्ने विधि मार्फत केन्द्रित गराउन खोजिएको थियो। अहिले सीमा विवाद सतहमा आएपछि झन अन्यल भएको छ। मिश्रीको नेपाल भ्रमण वैशाख 28 गतेदेखि सुरु हुने भनिएको थियो, तर परराष्ट्र मन्त्रालयले भ्रमणको यस्तो कुनै औपचारिक निर्णय नभएको बताएको छ। बालेनलाई भारतको भ्रमणको औपचारिक निमन्त्रणा दिन भारतीय विदेश सचिव मिश्री नेपाल आउन लागेका थिए, तर प्रधानमन्त्री बालेनले भेट्ने निश्चित नगरेपछि त्यति बेला नै भ्रमण अनिश्चित बनेको थियो। यद्यपि तयारी दुवैतर्फ चलिरहेको थियो। यो विवादले अझ अन्यल पारिरहेको छ। भारतीय विदेश सचिव मिश्री नेपाल भ्रमणमा नआए पनि परराष्ट्र मन्त्री शिशिर खनाल भने भारत भ्रमणमा जाने बुझिएको छ। भारतमा हुन गइरहेको ब्रिक्स परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा उनी त्यहाँ जाने परराष्ट्र मन्त्रालयले स्रोतले जानकारी दिएको छ। यसबारे पनि परराष्ट्रले आधिकारिक जानकारी दिन मानेको छैन। संसदीय दलमा सबै पदाधिकारीहरूको पदपूर्ति गर्न सभामुखको सुझाव। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूलाई संसदीय दलका पदाधिकारीहरूको पदपूर्ति गर्न सुझाव दिएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नो कक्षमा प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतकहरूसँग गरेको छलफलमा सभामुख अर्यालले पहिला संसदीय दलका पदाधिकारीहरूको पदपूर्ति गर्न सुझाव दिएका हुन्। बैठकमा सहभागी नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले सभामुखले प्रमुख सचेतकहरूलाई पहिलो बैठक गरेर त्यसमा सदनको काम सहज रूपमा सञ्चालन गर्न पदाधिकारीहरू पदपूर्ति गर्न सुझाव दिने जानकारी दिएका थिए। सभामुखज्यूले प्रमुख सचेतक र सचेतकहरूसँग पहिलो बैठक गर्नुभएको छ। शुभकामना आदान प्रदान र सदन सञ्चालनमा र यस विषयमा सल्लाह र समन्वय गर्ने विषयमा कुराकानी भयो। प्रमुख सचेतक थापाले न्युज नेपाल टिभीसँग भने, छलफलका क्रममा सभामुखले संसदीय दलका पदाधिकारीहरूको पदपूर्ति गर्न र सचिवालयमा जानकारी गराउन सुझाव दिनुभएको छ। सभामुख अर्यालले सत्ताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका केही दलहरू पदाधिकारी विवरण सचिवालयमा उपलब्ध गराएको भन्दै आग्रह समेत गरेका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सचेतक द्वय क्रान्ति शिखा धिताल र प्रकाश चन्द्र परिवार, नेपाली कांग्रेसबाट प्रमुख सचेतक थापा, नेकपा एमालेबाट सचेतक निता घतानी, नेपाली कम्युनिस्ट पार्टीबाट प्रमुख सचेतक युवराज दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रमुख सचेतक खुशबु ओली सहभागी थिए। श्रम संस्कृति पार्टीबाट भने कोही पनि प्रतिनिधि सहभागी थिएनन्। संघीय संसद सचिवालयका प्रवक्ता सह सचिव एकराज गिरीले सभामुखको सचिवालयले श्रम संस्कृति पार्टीलाई टेलिफोन मार्फत बैठकमा आउन जानकारी गराएको तर सहभागी नभएको जानकारी दिएका छन्। राष्ट्रपतिले अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न मिल्दैन, अधिवक्ता महतो। सरकारले फेरि सिफारिस गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 मा राष्ट्रपति रामचन्द्र पौडेलले अब रोक्न नमिल्ने अधिवक्ता सन्तोष कुमार महतोले जानकारी दिएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्न भनेर फिर्ता पठाएको उक्त अध्यादेश पुनर्जारी गर्नका लागि पठाउने निर्णय गरेको थियो। तर महतोले सरकारले पुनः सोही बेहोरा अध्यादेश पठाएसँगै अब राष्ट्रपतिले जारी गर्न बाध्य हुने जिकिर गरेका छन्। राष्ट्रपति पौडेल एक पटक अध्यादेशको विषयमा उठेका विषयमा पुनर्विचार गर्नका लागि सरकारलाई भने पनि अर्को पटक सोही विषय पठाउँदा अब अध्यादेश होल्ड गरेर राख्ने ठाउँ नभएको उनको भनाइ छ। राष्ट्रपतिले एक पटक पुनर्विचार गर्न भने पनि अब रोक्न नमिल्ने संवैधानिक अधिकार उहाँसँग छैन, महतोले बताएका छन्। आवश्यकताको सिद्धान्तका आधारमा पनि राष्ट्रपतिले अब रोक्छु भन्न मिल्दैन। उहाँलाई अध्यादेश रोकेर राख्ने अधिकार संविधानले दिएको छैन। संसदमा अनिवार्य रूपमा पठाउनु पर्ने अध्यादेशमाथि राष्ट्रपतिले राजनीति गर्न नमिल्ने अधिवक्ता महतोको तर्क छ। परिषदका 6 सदस्यहरूमध्ये 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान राखिएको अध्यादेशप्रति असहमति जनाउँदै राष्ट्रपतिले आइतबार उक्त प्रस्ताव पुनर्विचार गरी पठाउन आग्रह गरेका थिए।
ऐनको दफा 6 मा रहेको गणपूर्वक संख्या र निर्णय प्रक्रिया सम्बन्धी व्यवस्था तथा दफा 7 को संसदीय सुनवाई सम्बन्धी प्रावधानलाई परिवर्तन गर्ने प्रस्ताव अध्यादेशमा समावेश गरिएको थियो। प्रस्तावित व्यवस्था अनुसार 4 जना उपस्थित भएमा बैठक बस्न सक्ने र उपस्थित सदस्यहरूको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सकिने व्यवस्था राखिएको छ। यसअघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2082 असार र सोही वर्षको मङ्सिरमा स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसबेला पनि राष्ट्रपतिले उक्त अध्यादेश रोकिदिएका थिए। दीपक भट्टलाई बन्दीसहित उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। रासपाबाट स्थानीय तहको उम्मेद्वार बन्न कुलिङ पिरियड अनिवार्य। सशस्त्र एआइजी पौडेल भने दृष्ट सङ्कल्पका साथ जिम्मेवारी निर्वाह गर्छु। लिपुलेकको भूमि नेपालको हो भन्नेमा स्पष्ट रहन सरकारका प्रवक्ताको आग्रह। सरकारले अध्यादेश पुनर्विचार गरेर बहु पठायो। सभामुखले बोलाएको बैठक श्रम संस्कृति।